गर्भदम अवचासि गर्भदम भूर्भुवः सिद्धिबुद्धि सहिताय साङ्गाय सपरिवाराय गणेशाम्बिकाय नमः। आवाहयति स्थापयामि। आवाहन्ते आसनं समर्पयामि। गणेशाम्बिकाय नमः। आसनमासन्ते पादयोः पाद्यं समर्पयामि। पादयोः पाद्यं समर्पयामि। हस्तयो अर्घ्यं समर्पयामि। मुखे आचमनीयं सर्वाङ्गे स्नानीयं अभिमन्त्रादिकं पञ्चमुखान्ते शुद्धोदक स्नानं समर्पयामि। यथालब्धे उपचारे पूजितार्थे सेवतं भूर्भुवस्स गं गणपतये नमो नमः। एउटा एउटा सबैले लिनु न, एउटा एउटा फल ल्याउन सबैले सिङ्गै लिनु, एउटा एउटा सबैलाई लिनु, सबैले खाना हुन्छ, खाना दुबो फुल पनि ल्याउला। दुबो फुल भाइ रातो फुल नभए रातो हजुर नरिदिनु साथी ल्याएको थियो। ल फल।
विश्व हिन्दू महासङ्घले आज देशमा फैलिएको र विश्वभरबाट एक किसिमको त्रासमय ढङ्गले आएको कोरोना भाइरस लगायतका विभिन्न यो विकिरणहरूको अन्त्यका कामना गर्दै आज विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय बाँसबारी काठमाडौँमा श्री सत्यनारायण भगवानको पूजा आराधना गर्दै यज्ञको आयोजना गरेको छ। र विश्व हिन्दू महासङ्घले आयोजना गरेको कार्यक्रममा विश्व हिन्दू महासङ्घका महासचिव अस्मिता भण्डारी, विश्व हिन्दू महासङ्घ नेपालका महासचिव अरुण कुमार पाण्डे, यसै गरी पुरोहित र विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा, त्यसै गरी युवा सङ्घका अन्य पदाधिकारीहरू, महासङ्घका अन्य पदाधिकारीहरू, महिला समितिका पदाधिकारी साथीहरू सबैको उपस्थिति अहिले यहाँ देख्न सक्छौँ।
इदं फलं मया देव स्थापित पुरुषस्तव। इदं फलं भन्नाले के बुझ्छ? यो हातको फल त मेरो इदं फलं छोराछोरी, मेरा इष्टमित्र, मेरो धर्मपत्नी, मेरो घर, यी सबै तपाईँकै कारणले भएको हो।
यो बाँसबारी काठमाडौँको दृश्य हो र कोरोना भाइरस जसरी अहिले सङ्क्रमित रूपमा अगाडि बढेको छ त्यसको अन्त्यको कामना गर्दै अहिले विश्व हिन्दू महासङ्घको आफ्नो कार्यालय रहेको बाँसबारी काठमाडौँमा यसको विशेष रूपमा पूजा नै को आयोजना गरेर सङ्कल्प गरिँदैछ।
म पनि तपाईँकै मेरो भन्ने संसारमा केही मेरो भन्ने के भन्दा केही र तपाईँकै फल सबै तपाईँकै कारणले मेरो भएको छ है। मेरो कसरी भयो त भन्दा पूर्वजन्मको राम्रो कर्मले, पूर्वजन्ममा तपाईँहरूले ज्ञानी भेटी गरेका थिए, तपाईँहरूले भेटी राखेका थिए, भेटी भनेको भेटिया हो।
र अहिले सम्भवतः भोलिबाट विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ र अन्य सहयोगी संस्थाहरूबाट चेतनाका कार्यक्रमहरू पनि ल्याउने कार्यक्रम रहेको छ।
उनीहरूले मुसलमानहरूले भेटी गरे, भेटी भनेको जहाँ खाने हो।
भोलि आइतबार त्यस कार्यक्रमलाई अगाडि ल्याउने योजनामा छ। र यही क्रममा सनातन हिन्दू धर्म, संस्कृति, संस्कार, परम्परा, हामी कुनै पनि धर्म वा विशेषमा भन्दा पनि मानवतामा बीचमा आएको यो समस्यालाई कसरी निराकरण गर्न सकिन्छ र यसलाई वैदिक शास्त्रीय विधि र विधानका अधीनमा रहेर यसलाई अन्त्य गर्नका लागि खेल्नुपर्ने भूमिका रहोस् भन्ने कामना गर्दै अहिले सत्यनारायण पूजाको आयोजना भइरहेको छ।
रुख बगैँचा त्यसलाई फुलको छ, खान दियो, रोगी छ उपचार गरिहाल्यो, बिचरालाई त मन्दिर बनाउनु, बाटो पुल बनाउनु, यो भनेको भेटी राखेको हो। गाडी मन्दिरमा फ्याँकेको भेटी भेटी हुँदैन। भेटी भनेको के? जसले पूर्वजन्ममा राखेका थियो, ठुलो पैसा निकाल्नु, धनी भएर पूजाकालमा उडिराखेका छैन, मैले राखेको किन गर्नु भनेपछि हो नि।
र यो पूजा मूलतः धर्म, संस्कृति, संस्कार, परम्परा र धर्म, हाम्रो धर्ममा निश्चय नै आउने विघ्न बाधालाई रोक्न सकिन्छ भन्ने कामनाका साथ अहिले यो सत्यनारायणको पूजा विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय बाँसबारी काठमाडौँमा यतिखेर भइरहेको देख्न सक्छौँ।
त्यस कारणले पूर्वजन्मको राम्रो कमाइले मैले दिएको छु प्रभु, अर्को जन्ममा पनि मेरो र राम्रो काम गर्ने बुद्धि नआओस्, राम्रै काम गर्ने बुद्धि आओस् प्रभु। पनि बुद्धि थियो, अर्को जन्म मेरो इदं फलं मया देव स्थापित पुरुषस्तव तेन मे सफलता प्राप्तिर्भवेत् जन्मनि जन्मनि।
यहाँहरूले विशेषतः हाम्रो धर्म उदार भाव, संस्कृति प्रेमी र हाम्रो धर्मले सबैको कल्याण होस् नै भन्ने हेतु रहन्छ।
यो चिज मेरो तपाईँको हो भने यसको रक्षा गर्ने काम पनि तपाईँको हो। तपाईँको कोठा बनाउनु हो, तपाईँको रक्षा गर्ने।
त्यसैले पनि अहिले यतिखेर विश्वभर फैलिएको कोरोना भाइरसबाट मुक्त, छिटोभन्दा छिटो मुक्त हुन सकियोस् र सबैले यो कोरोना भाइरसको जुन एक किसिमको त्रास छ यसको अन्त्य होस् भन्ने कामनाका लागि भगवान श्री नारायण, राष्ट्रदेव भगवान श्री पशुपतिनाथ लगायत सम्पूर्ण देवदेवीहरूलाई आमन्त्रण गरेर आज विश्व हिन्दू महासङ्घको केन्द्रीय कार्यालय बाँसबारीमा यतिखेर सत्यनारायण पूजा भइरहेको छ।
त्यस कारणले यो सुरक्षा गर्ने काम, यो देशको, यो संस्थाको सुरक्षा गर्ने काम अब तपाईँ जागो। रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक। वरदस्त्वं परं देहि वाञ्छित वाञ्छित भव अनेक फलदायक वरदस्तु सदा भव। गं गणपतये नमो नमः। इदं फलं समर्पयामि, नमस्करोमि। गं गणपतये नमः। हो त, अर्पण गर्नु। अघि चढाएको त नि त्यो चाहिँ त्यत्तिकै खान दिएको, अब चढाएको सँगै चढाएको।
विश्व शान्ति, नेपाल शान्ति अनि यतिखेर विश्वभर फैलिरहेको कोरोनाको त्रास र त्यसमा पनि सम्पूर्ण सनातन हिन्दूहरूको उद्धार होस् अनि कामना होस् भन्ने कामनाका साथ यतिखेर विश्व हिन्दु महासंघको केन्द्रीय कार्यालय बाँसबारी काठमाडौँमा श्री सत्यनारायणको पूजा आराधना भइरहेको देख्न सक्छौँ। र भोलि आइतबारदेखि विश्व हिन्दु महासंघ, विश्व हिन्दू युवा सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले भोलिबाट यसका चेतनाका लागि प्रचार प्रसार पनि सँगै प्रारम्भ गर्ने भएको छ र भोलि त्यस कारणले गर्दा पनि यो आजको पूजाको विशेष महत्त्व देख्न सक्छौँ। हामीले यहाँलाई हिन्दू टिभी मार्फत यो कुरालाई यहाँको बिचमा लाने प्रयत्न गरिरहेका छौँ।